यो चाहिँ बाढी आउँदा मात्रै आउँछ प्राय। अनि यो माछाको नाम चाहिँ सुँगुरे हो साथीहरू होइन।
ऊ
यता चाहिँ भाइले पानी सुकाएर पानी फाल्दैछ। यहाँ झिङ्गे माथि माथि कुद्दैछ। ए पुरो टिम त यहाँ कता भएको। ए साथीहरू पक्रिसकेको छु मैले चाहिँ।
साथीहरू, यो माछा मार्नको लागि चाहिँ यति धेरै मेहनत र यति धेरै मजा आयो कि।
Hello guys, welcome back to our YouTube channel होइन। आज चाहिँ हाम्रो बुढाबुढी जाँदैछौँ माछा मार्नको लागि। अनि मेरो बुढीले चाहिँ यहाँ झोला भएछ, हजुरहरूले देखिहाल्नुभयो। अनि हाम्रो माछा मार्ने तरिका चाहिँ अस्तिको भिडियोमा हजुरहरूले देखिहाल्नु भएको छ। अनि अब यति भन्दै जानुपर्ने हुन्छ। आज चाहिँ हामीहरू किन गएको भन्दाखेरि आज चाहिँ एकदम स्पेसल नै छ, किनभने हिजो धेरै ठुलो पानी परेको थियो साथीहरू होइन। अनि त्यो ठुलो पानी परेको कारणले मलाई चाहिँ जहाँसम्म लागिरहेछ खोलामा हल्का बाढी पनि आएको होला होइन, अनि माछा पनि आएको होला। त्यही सोचले चाहिँ हामीहरू जाँदैछौँ बुढाबुढी। अनि जाने बाटो त अस्ति पनि हजुरहरूले देखिहाल्नु भएको छ होइन। यस्तो छ है, म हजुरहरूलाई देखाउँदैछु, यस्तो छ बाटो चाहिँ। अनि अब यति भन्दै जानुपर्ने हुन्छ माछा मार्नुको लागि। अब चाहिँ एकैचोटि खोलामा पुगेपछि हजुरहरूलाई देखाउँछु। फाइनली गाइस हामी चाहिँ खोला आइपुगिसकेको छौँ। अनि मेरो बुढीले चाहिँ यता यहाँ सल लाएर एकदम रेडी भइसकेको छ उसको हतियारसँग होइन। म देखाउँछु।
टनटनान साथीहरू, मैले चाहिँ फाइनली रेडी पनि भइसक्यो। अब माछा छ कि छैन, अब म चाहिँ मार्नु पसिसकेको छु। हेर्नुहोस् है त।
अब चाहिँ उसले एकचोटि यहाँ थाप्छ, हेरौँ म साथीहरू।
तर साथी यहाँ कस्तो छ भने नि, अब यहाँ थाप्ने ठाउँै छैन क्या, त्यही भएर अलिक धेरै अप्ठ्यारो भइरहेछ मलाई चाहिँ।
अनि साथीहरू यस्तै छ होइन, यहाँ चिप्लिहालेँ म ढुङ्गामा। अनि बाढी हिजोको बाढीले चाहिँ पानी चाहिँ यहाँ बढेको रहेछ। अस्तिको भिडियोमा चाहिँ हजुरहरूलाई मैले देखाएको थिएँ नि, मेरो चप्पल पनि भिज्दैन थियो। अहिले चाहिँ यहाँ लगभग आधा खुट्टा चाहिँ मेरो भिजिसकेको छ। म हजुरहरूलाई देखाउँछु। यतै साथीहरू यति डुबिसकेको छ। अनि पानी चाहिँ ठुलै आएको थियो हिजो राति चाहिँ। अनि अहिले चाहिँ खोलामा पानी चाहिँ एकदम माछा मार्ने लायकको भएको छ। अब चाहिँ यति भन्दै हामीहरू माछा मार्नु पर्ने हुन्छ। अनि अब हेरौँ,
फाइनली मेरोमा चाहिँ केही परेको छैन, केही परेको छैन साथीहरू।
उसले चाहिँ केही परेको छैन भन्दै साथीहरू मलाई यता झस्स बोलाइहाल्यो। अनि मैले फर्केर हेरेँ। अब यति भन्दै अब माछा मार्नु पर्ने हुन्छ। अनि मेरो बुढीले यहाँ दुईचोटि चाहिँ थापिसकेको छ उसको चाहिँ जाल चाहिँ होइन, तर माछा चाहिँ परेन। अनि अब यति भन्दै जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा छ क्या साथीहरू, त्यही भएको कारणले यहाँ जहाँसम्म लागिरहेको छ माछा चाहिँ छैन। म हजुरहरूलाई देखाउँछु खोला। ए यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ। अनि अलिक परदेखि चाहिँ अलिक गहिरो छ पानी चाहिँ। अनि त्यहाँदेखि चाहिँ माछा पाइन्छ होला, म हजुरहरूलाई देखाउँछु। अनि यति नै हो साथीहरू, हामी चाहिँ खोलामा आइपुगिसकेको छौँ। अब चाहिँ माछा मार्नुपर्ने हुन्छ।
ल है साथीहरू, फाइनली हाम्रो चाहिँ फर्स्टचोटि यति धेरै माछा परिसकेको छ होइन, हजुरहरूले देख्नु सक्नुहुन्छ। को कोलाई मनपर्छ यस्तो खालको माछा चाहिँ? अरे हावा पनि कत्रो आएको,
सानो सानो माछा चाहिँ साथीहरू फाइनली मेरो बुढीले चाहिँ पारिसकेको छ। अनि यता हाम्रो चाहिँ
मैले चाहिँ पारिसकेको छु साथीहरू।
फर्स्ट के भन्छ बोनी फर्स्ट माछा चाहिँ परिसकेको छ है।
अब
अनि यहाँ चाहिँ यो बल्लमा हुने माछाहरू हो साथीहरू।
चाहिँ यसलाई
यहाँ चार पाँचवटा एकैचोटि हजुरहरूले देखिरहनु भएको छ भिडियोमा। ए अनि अब यसरी नै माछा मार्दै मार्दै जानुपर्ने हुन्छ।
यसको नाम चाहिँ गडले,
मेरो बुढीले चाहिँ केही भन्दैछ भन त।
यसको नाम चाहिँ गडले भन्छ, गडले। हामी चाहिँ गडले भन्छौँ, उता चाहिँ के भन्छ थाहा छैन।
अनि साथीहरू खोलाको पानी पनि एकदम धमिलो छ होइन। अनि तलदेखि हामीले चाहिँ माछा चाहिँ के भन्छ यो थाप्दै थाप्दै आएको परेको थिएन। अहिले यहाँ आएर चाहिँ फाइनली हाम्रो चाहिँ माछा चाहिँ फर्स्टचोटि चाहिँ परिसकेको छ। अनि अब चाहिँ यसरी माछा पार्दै जानुपर्ने हुन्छ।
यति धेरै छ है,
मेरो बुढीले चाहिँ देखाउँदैछ हातमा चाहिँ यति धेरै छ भनेर, म हजुरहरूलाई देखाउँछु।
यति धेरै छ साथीहरू। ओ ओ, ओ भाग्छ फेरि,
देखाइदेऊ त हातमा।
यति धेरै छ है झोला थाप्नु।
ए मेरो बुढीलाई चाहिँ फेरि साथीहरू होइन यसरी एकैचोटि चाहे सानो चाहे ठुलै माछा छैन, एकैचोटि दुई तिनवटा आयो भने चाहिँ एकदम अतालिन्छ, उसलाई चाहिँ खुसी लाग्छ। उसले यहाँ फेरि पनि देखायो। अब चाहिँ यति भन्दै यसरी माछा मार्दै जानुपर्ने हुन्छ। अनि के भन्छ यो खोला हेर्दा चाहिँ एकदम धेरै माछा छ होला जस्तो मलाई लागिरहेको थियो। यहाँ माछा होला लु।
तर सबै बाढीले बगाएछ है।
तर साथीहरू बाढीले ठुलो बाढी आएको थियो नि त, त्यही भएको कारणले माछा सबै गयो जस्तो छ। खासै माछा चाहिँ परेन होइन। तिनचोटि चारचोटि हामीले थाप्दा मात्रै बल्ल माछा आयो यसरी। अनि अब यस्तै छ, यसरी नै माछा मार्दै जानुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ माछा मार्दै जाँदैछौँ। मेरो बुढीले चाहिँ यता दुलोमा हाल्दैछ होइन, अझै पनि यता के भन्दैछ
वाउ वाउ वाउ, सुँगुरे पऱ्यो साथीहरू, सुँगुरे देख्नुभयो त?
खोइ।
ऊ यता आउनु, यहाँ यहाँ आउनु, यहाँ।
ए यहाँ रहेछ साथीहरू साँच्चीकै। खोइ देखाउ त।
यी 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 बल्ल ठुलो माछा पऱ्यो नि त साथीहरू।
ओ खोइ देखाउ त यता। म हजुरहरूलाई जुम गर्छु साथीहरू होइन। यो चाहिँ बाढी आउँदा मात्रै आउँछ प्राय। अनि यो माछाको नाम चाहिँ सुँगुरे हो साथीहरू होइन।
ऊ
अनि मेरो बुढीले चाहिँ फर्स्टचोटि यो
ठुलो माछा,
ठुलो माछा पारिसकेको छ। अनि यस्तो छ, अब यसरी माछा मार्दै जानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ माछा कति माऱ्यो त म हजुरहरूलाई एक झलक चाहिँ देखाइदिन्छु। यहाँ खासै त छैन, थोरै मात्रै छ, म देखाउँछु। अस्तिको जति त साथीहरू मारिएको छैन होइन, तर पनि म यहाँ देखाउँछु। माछा चाहिँ भित्र यति मरिसकेको छ होइन। अनि आजको चाहिँ एकदम सफा होइन, अनि राम्रो छ माछा चाहिँ।
तर आजको चाहिँ धेरै सफा है।
अस्ति चाहिँ त्यस्तो साह्रो सफा थिएन। अनि आज चाहिँ खासै माछा पनि मरेको छैन, थोरै थोरै मरेको छ, तर एकदम सफा छ। त्यही भएको कारणले एकदम राम्रो लागिरहेछ माछा मार्नु चाहिँ। अनि मेरो बुढीले चाहिँ अझै थाप्दैछ यतै यतै यहाँ वा पऱ्यो भन्दैछ यतै सानो पऱ्यो एउटा एउटा देखाउँदैछ यत्रो न बच्चा।
वाउ, यी पऱ्यो हेर्नु साथीहरू, एउटा एउटा क्या पर्यो, एउटा एउटा पर्छ क्या।
अनि साथीहरू यस्तो छ, यसरी माछा मार्दै जानुपर्ने हुन्छ। अनि मैले चाहिँ सोचिरहेको थिएँ ठुल्ठुलो माछा पनि आएको होला बाढीमा भनेर, तर खासै ठुलो चाहिँ आएन, सानो सानो मात्रै छ, बच्चाहरू मात्रै छ माछा पनि। अनि मेरो बुढीले चाहिँ फेरि एउटा माछा पाएको यता वरिपरि थापेको थापेको छ। यहाँ चाहिँ हल्का पानी पनि छ नि त गहिरो गहिरो, यी यस्तो छ यहाँ चाहिँ पानी है।
परेन। म चाहिँ अब लाग्नुपर्ने हुन्छ माथितिर। आउनु है बिस्तारै आउनु।
अनि यहाँ छेउछेउमा चाहिँ यसरी यो झारहरू यो के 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 केले यहाँ मोबाइलतिर आउँदैछ साथीहरू। अनि यो बाढी आएर होला यो ढुङ्गाहरू पनि एकदम चिप्लो भएको छ। अब चाहिँ यसरी माछा मार्दै जानुपर्ने हुन्छ।
पुरा यहाँनिर हिले पऱ्यो, हिले।
खोइ देखाउ त कहाँ छ खोइ
ओ my God, ओ देख्नु हो बुढा
खोइ साथीहरू, मेरो बुढी चाहिँ फाइनली हिले पारिसकेको छ। कहाँ छ?
वाउ, यो चाहिँ फर्स्ट टाइम परेको है, फर्स्ट टाइम
यो चाहिँ साथीहरू अलिक ठुलै छ होइन, यहाँ यो चाहिँ एकदम दामी छ।
अरूभन्दा चाहिँ
अनि हामीले चाहिँ साथीहरू होइन माछा मारेको लगभग लगभग 30-40 मिनट भइसकेको छ होइन, तर पनि माछा चाहिँ खासै परेको छैन, कहिले कहिले चाहिँ भेटिरहेको छ। अनि यस्तै छ आज चाहिँ। तर पनि हामी चाहिँ होइन एकदम परिवारलाई नपुग्ने सम्म चाहिँ नमारिकन हामी चाहिँ जानेवाला छैनौँ। अनि त्यस्तो चाहिँ फर्स्ट टाइम मेरो बुढीले हिले पारिसकेको छ। अनि मेरो बुढी भिजेर यस्तो भइसकेको छ साथीहरू होइन, हालत यस्तो भइसकेको छ हाम्रो।
यस्तो छ हालत।
अनि यता खेततिर यहाँ धान पनि लगाएको छ यता होइन, गाउँको अङ्कलहरूको यो चाहिँ यतै धान चाहिँ यस्तो भइसकेको छ। यहाँ धान फली पनि सकेको छ साथीहरू होइन, एकदम हरियाली छ हाम्रो गाउँ चाहिँ यस्तो छ है, पुरै हरियाली। यता छेउछेउमा यताको चाहिँ जङ्गल हो, यता चाहिँ डाँडा हो होइन, डाँडादेखि माथि माथि चाहिँ हाम्रो गाउँ हो, यस्तै छ। अनि अझै माछा मार्दै जानुपर्ने हुन्छ, अझै पनि हामीलाई चाहिँ आइपुगिसकेको छैन।
साथीहरू यहाँनिर चाहिँ होइन कच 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 के गर्दैछ होइन, हिले जस्तै लागिरहेको छ मलाई। के पर्छ हेरौँ है त। वाउ, साँच्चीकै हिले परेको छ साथीहरू।
साँच्चीकै हिलेको बच्चा रहेछ साथीहरू होइन, ए थोरै उफ्रिरहेको छ होइन।
आम्मामा के साह्रो बाटो रहेछ नि यो, यो के हो बाटो?
अनि यहाँ चाहिँ फाइनली हिले परिसकेको छ झिङ्गेको सँग होइन, झिङ्गेको साथमा। अनि साथीहरू हामी चाहिँ अहिले पनि माछा मार्दैछौँ, मेरो बुढी यता बोल्दैछ।
अनि यसलाई चाहिँ मजाले
अनि भन के भन्न चाहन्छौ?
आज चाहिँ होइन माछा एकदमै मजाले परिरहेछ यता माथि आएर चाहिँ। मेरो अस्ति यस्तो घुप्यो भने होइन एकदमै मजा आइरहेछ साथीहरू, एकदम मजा।
उता तल त खासै माछा परेको छैन साथीहरू होइन, यहाँ चाहिँ बरु झिङ्गे सिङ्गे चाहिँ भयो भने अलिक बढी परिरहेछ। अनि अब अहिले त फेरि दिन पनि धुम्मिएर अँध्यारो भइसकेको छ, म देखाउँछु हजुरहरूलाई। अनि अस्ति नै हामी सुरुमा आउँदाखेरि त्यो माछा मारेको ठाउँ थियो नि हो, त्यहाँ आइपुगेछौँ हामीहरू चाहिँ, म हजुरहरूलाई देखाउँछु। यतै मौसम चाहिँ यस्तो धुम्मी गएको छ होइन, ए कस्तो दामी देखिन्छ यो डाँडाकाँडा। अनि अस्ति नै हामीले यहाँ माछा मार्न आएको ठाउँ यही हो। अब यहाँदेखि चाहिँ हामी यहाँदेखि के यहाँसम्म चाहिँ आइसक्यौँ हामीहरू। अनि अहिले चाहिँ मलाई चाहिँ हल्का अल्छी पनि लाग्दैको साथीहरू होइन, माछा मारेको पनि हामीले लगभग 50 मिनट 1 घन्टा भइसकेको छ। मेरो बुढीले चाहिँ तर पनि उसलाई चाहिँ एकदम रहर लाग्छ, मारेको मारेछ। यता पनि देखाउँदैछ झिङ्गे मारिसकेको छ उसले चाहिँ। ए उसले चाहिँ फेरि पनि झिङ्गेको बच्चाहरू पारिसकेको छ यतै। अनि यसरी यसरी माछाहरू सिला खोज्दै जानुपर्ने हुन्छ। यति गफै गफमा हामीले चाहिँ लगभग साथीहरू आधा किलो जति चाहिँ माछा चाहिँ मारिसकेको छु, म हजुरहरूलाई देखाउँछु।
साथीहरू यसरी माछा मार्दाखेरि चाहिँ एकदमै मजा र रमाइलो पनि हुन्छ होइन। यस्तो धुमेको मौसममा यति धेरै छ नि आम्मामा,
यहाँ चाहिँ साथीहरू यी माछा चाहिँ यति भइसकेको छ होइन, यो चाहिँ घरमा पुगिसक्यो, हजुरहरूलाई एकदम राम्रो देखाउँछु म। त्यही हो साथीहरू होइन, अब माछा मार्दै जानुपर्ने हुन्छ। अनि यहाँ दिन पनि धुम्मिराखेको छ साथीहरू। मेरो मुख चाहिँ अलिकति यताउता हुँदैछ, खालि के हो पनि यो धेरै दिन पछाडि भ्लग बनायो भने चाहिँ यस्तै हुन्छ। अनि अब फेरि पानी पऱ्यो भने त गाह्रो हुन्छ, त्यही भएको कारणले चाहिँ चाँडो चाँडै माछा मारेर जानुपर्ने हुन्छ। अनि माछा मार्दै जाँदैछौँ। मेरो बुढीको थाप्ने स्टाइल चाहिँ यता छ है, मेरो बुढीले फेरि पनि थाप्दैछ, हेरौँ माछा पर्छ कि पर्दैन, म देखाउँछु हजुरहरूलाई एकछिनै।
सानो बच्चा मात्रै क्या, यी बच्चा मात्रै।
साथीहरू यहाँ छ यी माछा चाहिँ बच्चा मात्रै छ झिँगेको होइन, यस्तो उठाउने कुरा भएन। एटलिस्ट साथीहरू होइन खाँदाखेरि कमसेकम मुखमा त आओस् होइन, त्यो फ्राई गर्दा हराउने खालको बच्चाहरू त्यस्तो माछा टिपेर हामीलाई फाइदा पनि केही छैन।
यहाँ आयो
अनि यहाँ चाहिँ एकदम झुप्पा पारेछ मेरो बुढीले, हजुरहरूलाई म देखाउँछु।
साथीहरू, यहाँ आयो हेर्नुहोस् त।
ए यहाँ चाहिँ साथीहरू अहिले चाहिँ ठुलो आइपुगिसकेको छ।
वाउ,
यतै मेरो बुढी बोल्दैछ, ऊ अतालिहाल्छ, हल्का माछा आउनेछ, 4-5वटा आयो झुप्पा झुप्पा माछा आयो भने ऊ चाहिँ अतालिहाल्छ। अनि यतै कस्तो लाग्यो त अहिले पर्दा माछा?
एकदमै मजा आयो साथीहरू होइन। अनि अब यसलाई चाहिँ मजाले फ्राई गरेर तेलमा चुलुम्ब डुबाएर चाहिँ खानुपर्ने हुन्छ।
यो चाहिँ साथीहरू होइन झिँगे माछा चाहिँ तेलमा फ्राई गर्दा रातो एकदम बोबाल देख्छ खाउँ खाउँ लाग्दो, तर टेस्ट चाहिँ मलाई चाहिँ खासै लाग्दैन, मेरो बुढीलाई चाहिँ खुब मनपर्छ। त्यही भएको कारणले हामी चाहिँ माछा मार्नु आएको छौँ। ल होला,
जतिचोटि साथीहरू जतिचोटि उगायो नि त्यतिचोटि नै आउँछ क्या झिङ्गे माछा नि, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। तपाईँलाई हेर्दा कस्तो लाग्छ? अबै पनि लड्यो नि।
माछा परेको हेर्दा साथीहरू सबैलाई राम्रो लाग्छ होइन। मेरो बुढीले यहाँ फेरि थाप्दैछ है, अब हेरौँ यहाँ पर्छ कि पर्दैन माछा।
ऊ भागो भागो,
खोइ कता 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 खोइ
अब हेर्नु है
हेरौँ है साथीहरू होइन,
कति आयो, हेरौँ हेरौँ है हेरौँ है साथीहरू हेरौँ है।
यहाँ पनि फेरि पनि झिँगे नै परेको छ साथीहरू। यहाँ ठिक्क ठिक्क साइजको छ, यतै भित्रिक भित्रिक गर्दैछ, उठाउ।
ओ my God,
अनि एउटा भ्यागुताको बच्चा पनि डिस्टर्ब गर्दैछ मेरो बुढीलाई चाहिँ यहाँ माछा पक्रिनुमा चाहिँ।
तर आज एकदमै धेरै रमाइलो भइरहेछ साथीहरू।
उसलाई चाहिँ रमाइलो भइरहेको छ साथीहरू। यता चाहिँ मेरो बुढी चाहिँ बोल्दैछ होइन। फेरि थाहा त बुढी, म फेरि पनि देखाउँछु साथीहरू तपाईँहरूलाई।
लु लु लु, हेर्नुहोस् है, हाम्रो लोकल स्टाइलमा हामी माछा मार्ने तरिका चाहिँ यस्तो हो। तर पर्छ कि पर्दैन त्यो थाहा भएन। यहाँ त
परेको परेन हेरौँ। परेन साथीहरू, यस्तै हुन्छ यसरी थाप्दा चाहिँ, सलले थाप्दा चाहिँ।
केही छैन।
तर पनि यसरी मार्दा मार्दा साथीहरू होइन आधा किलो चाहिँ भइसकेको छ आज चाहिँ होइन। पानी पनि एकदम बढी छ आज चाहिँ। अस्ति चाहिँ पानी नै थिएन, अहिले चाहिँ बाढी आएर एकदमै धेरै छ।
हेरौँ है त गाई, एउटा आएछ हौ, तर बच्चा चाहिँ कति थोरै थोरै।
ए यहाँ त बच्चाहरू छ, एउटा टिपेर छोडिदियो बुढी त्यो त।
साथीहरू, यस्तो गाउँमा चाहिँ अलिक धेरै माछा पर्ने चान्स हुन्छ होइन, अनि एकदमै मजा आउँछ मलाई चाहिँ। ल म चाहिँ गएको है त।
अब चाहिँ उसले फेरि पनि यहाँ माछा पार्न लागिरहेको छ, हेरौँ पर्छ कि पर्दैन योपालि। थाहा त बुढी।
ल ल ल, यस्तोमा चाहिँ अलिक बढी नै पर्छ कि साथीहरू। यी देख्नुभयो,
ए यहाँ चाहिँ फित्र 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 गर्छ झिँगा माछाहरू साथीहरू। अनि यस्तो छ, यो त्यति पर्दै गयो भनौँ न होइन साथीहरू, चाँडै हामीलाई पुगिहाल्छ, हामीलाई छाक भारी भन्दा पनि छाक पुगिहाल्छ हामीलाई।
मजा आइरहेछ है साथीहरू, एकदम मजा मजा मजा, एकदमै साथीहरू मजा आइरहेछ है मलाई चाहिँ, एकदम मजा मजा।
यता साथीहरू होइन यहाँ माछा मार्दै हिँड्दैछौँ। यता माथि दाइले पनि पानी दुवाली थुन्नु हुँदैछ, हेरौँ अब दाइकोमा पर्छ कि पर्दैन। हिजो धेरै ठुलो बाढी आएको कारणले दाइले पनि यता ट्राई गर्दैछ, बुझ्न पर्छ कि भनेर। मैले त्यो ठाउँमा पुगेपछि हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ साथीहरू होइन दाइले चाहिँ यता थुन्नु भएको छ। थुनेको चाहिँ कता हो कुमार दाइ? यता हो, यता चाहिँ माथि चाहिँ थुन्नु भएको छ, यस्तो पानी कटाउनु भएको छ। अनि दाइले यता मेहनत गर्दै हुनुहुन्छ। अब हेरौँ यहाँ माछा छ कि छैन। मेरो बुढी यता छ, मेरो बुढीले यहाँ थापेर ट्राई गर्छ, अब पर्छ कि पर्दैन हेरौँ है त। पानी अहिले पनि सुकेको छैन साथीहरू होइन, अलिक सुकेपछि चाहिँ होला ट्राई चाहिँ, तर पनि थाहा त बुढी।
यता चाहिँ यसरी मार्ने हो क्या हौ,
यहाँ त खोइ यहाँ उसले चाहिँ थापिसक्यो, यहाँ पर्ने चाहिँ पर्छ कि पर्दैन अब हेरौँ।
यसरी थाप्नु पर्ने होला।
यता पानी पनि के साह्रो यो बाढी आएर है, लङ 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 कत्रो कराएको, यत्रो पानी छ, पानी चाहिँ ठुलो कराउँछ। यता भाइले चाहिँ माटो ओसार्दैछ यता दुवाले थुन्नेमा चाहिँ। यहाँ चाहिँ हेर्दाखेरि चाहिँ माछा पर्ला पाउला जस्तै ठाउँ देखिन्छ, अब हेरौँ पर्छ कि पर्दैन। साथीहरू यहाँ चाहिँ दाइ भाइहरूले चाहिँ पानी सुकाउँदैछ, हेरौँ अब यहाँ माछा पर्छ कि पर्दैन। यता चाहिँ भाइले पानी सुकाएर पानी फाल्दैछ। यहाँ झिङ्गे माथि माथि कुद्दैछ। ए ठुलो टिप त यहाँ कता भएको। ए साथीहरू पक्रिसकेको छु मैले चाहिँ होइन, झिङ्गे चाहिँ माथि माथि कुद्दैछ। अब यहाँ पानी छ कि छैन होइन, पानी अरे माछा छ कि छैन हेरौँ साथीहरू। यहाँ चाहिँ दाइको भनाइअनुसार चाहिँ बुदुना आउँछ, बुदुना माछा चाहिँ यहाँ हुन्छ भन्नेको दाइको के भन्छ त्यो भनाइअनुसार चाहिँ हामीले यहाँ दाइले हामीले के दाइले चाहिँ यसरी पानी सुकाउँदैछ, हेरौँ माछा पर्छ कि पर्दैन। मेरो बुढी चाहिँ यता तल छ, त्यो किन छोडिदिएको तिमीले चाहिँ तल नथापेको?
छैन माछा,
यतै यहाँ खोदाल्दैछ, अब हेरौँ यहाँ माछा निस्किन्छ कि निस्किँदैन। जहाँसम्म लागिरहेछ मलाई चाहिँ अब माछा छैन यहाँ, माछा चाहिँ सबै बाढीले बगाए जस्तो छ।
यो माछा यो दोभानको चाहिँ साथीहरू।
उसले चाहिँ एउटा पक्राएर यो देखाउँदैछ झिङ्गे। साथीहरू यो पानी थुनेकोमा चाहिँ झिङ्गे बाहेक अरू केही पाएनौँ। अनि मेरो बुढीले चाहिँ यहाँ उगाउने प्रयास गर्दैछ। दाईहरू चाहिँ यता हार मानेर यता बसिरहनु भएको छ होइन, माछा चाहिँ एउटै परेन। यहाँ यस्तो सानो सानो मसिनो मसिनो यहाँ देखाउ त, यी यस्तो झिङ्गे मात्रै छ। अब यहाँ बसेर हामीलाई फाइदा छैन, अब हल्का माथिसम्म जानुपर्ने हुन्छ। यहाँ चाहिँ माछा एकदमै परेको छैन।
साथीहरू अब यहाँ चाहिँ हेरौँ होइन कतिको पर्छ। वाउ साथीहरू, फाइनली ठुलो माछा परिसकेको छ।
साथीहरू यहाँ चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो हिले चाहिँ परिसकेको छ। यहाँ यस्तो सरपस्त छ। अनि हामीले चाहिँ साथीहरू उठाउन,
होइन गङ्गटा जस्तो क्या, गङ्गटा पनि अत्रो छ,
मेरो बुढीले चाहिँ यहाँ मैले पक्रिसकेँ भनेर हेर्दैछ। साथीहरू होइन यो चाहिँ अहिलेसम्मको ठुलो हाम्रो चाहिँ होइन आजको शिकार हिले
झन्डै पनि भएको साथीहरू।
झन्डै भएको भन्दै वातिँदैछ। अनि हामीले मारेको चाहिँ साथीहरू होइन 2 घन्टाभन्दा बढी भइसकेको छ। अब चाहिँ एकछिन माछा मार्छौँ अनि हामीहरू जान्छौँ। अनि त्यही हो साथीहरू होइन, घर पुगेपछि कति माछा मार्यौँ त होइन, आजको हाम्रो मेहनत कति भयो हजुरहरूलाई देखाउँछौँ।
देखाउने छौँ साथीहरू।
तर त्योभन्दा अलिकति अगाडि चाहिँ साथीहरू 5-10 मिनट चाहिँ अझै माछा मार्नुपर्ने हुन्छ। ल त साथीहरू अब माछा पनि मारिसक्यौँ होइन, आजको लागि चाहिँ हामीलाई पुगिसक्यो, अमन भइसक्यो माछा मारेर चाहिँ। अनि मेरो बुढीले चाहिँ यतै सरसफाइ गर्दैछ, अब उसको चाहिँ यहाँ हतियार चाहिँ खोल्नुपर्ने हुन्छ। अनि अब यसो हातखुट्टा पखालेर चाहिँ हामी चाहिँ घर जान्छौँ। अनि घर पुगेपछि कति माछा मार्यौँ त हजुरहरूलाई देखाउँछौँ। ल है साथीहरू फाइनली हामी चाहिँ घर आइपुगिसकेका छौँ। अनि माछा चाहिँ हाम्रो झोलामा छ, अब कति माछा छ त हजुरहरूलाई देखाउँछु।
ल साथीहरू म चाहिँ अब यो चाहिँ मजाले खनाउँदैछु, हेर्नुहोस् है त हामीले आजको।
कति माछा मरेछ।
आज हाम्रो
अस्तिको भन्दा हल्का बढी छ आज चाहिँ।
आजको हाम्रो शिकार।
यो अस्तिको भन्दा ठुलो पनि हो, लगभग यो त छ होला आधा किलो होइन। हाम्रो नानी चाहिँ उता खेली हिँड्दैछ, ऊ माछा देखेर रमाइ हिँड्दैछ।
माछा हेर्नुको लागि चढेको होला। साथीहरू, यो माछा मार्नको लागि चाहिँ यति धेरै मेहनत र यति धेरै मजा आयो कि तपाईँलाई कस्तो भयो?
साथीहरू होइन, माछा मार्नु चाहिँ धेरै मेहनत लाग्यो। हाम्रो यो परिश्रमको फल चाहिँ यति छ। यो त
मिलिसकेको छ साथीहरू।
यो त के भन्छ आधा किलोभन्दा बढी पनि छ साथीहरू होइन। यहाँ चाहिँ हिले माछादेखि लिएर प्रायः एउटा माछा चाहिँ उसको जिउमै पसिसक्यो झन्डै होइन। अनि अस्तिको पालोमा चाहिँ झिँगे माछा मात्रै धेरै थियो, तर यो पालि चाहिँ हिले माछा पनि छ, बच्चादेखि लिएर ठुलो पनि छ। म हजुरहरूलाई एकचोटि चाहिँ अझै राम्ररी जुम गरेर देखाउँछु। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ झिङ्गे होइन, यहाँ हिलेको यो हिले हो होइन, यहाँ हिले अनि यहाँ उफ्रिँदैछ माछाहरू चाहिँ होइन, अझैसम्म जिउँदैछ होइन। हामी चाहिँ भर्खर खोलाबाट घर आइपुगेको। अनि साथीहरू आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने comment, share and subscribe गर्नु नभुल्नुहोला।
Like, comment, share and subscribe गर्नु नभुल्नुहोला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस्त, बाई बाई।
बाई।